Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई माल्टाबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। माल्टाबाट ठूलो संख्यामा नेपाली कामदारहरूको माग आएको रहेछ। साथीहरू, आजको यो भिडियोमा रहेर म तपाईहरुलाई यो डिमान्डमा अप्लाई गर्न तपाईको उमेर, एजुकेसन कति हुनुपर्छ, यसमा स्किल रिक्वायरमेन्ट छ कि छैन अनि कम्पनीले दिने सबै सुविधाहरूको बारेमा सबै इन्फर्मेसनहरू सेयर गर्नेछु। सो साथीहरू, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो राम्रो लागेको खण्डमा एक लाइक अवश्य गर्नुहोला भन्दै आजको यो छोटो इन्फर्मेसन समेटेको भिडियोलाई स्टार्ट गर्न चाहन्छु। साथीहरू, तपाईहरू आफ्नो मोबाइलको स्क्रिनमा हेर्न सक्नुहुनेछ, कम्पनीको नाम देखाइरहेको छ। कम्पनीको नाम चाहिँ मोप करियर्स लिमिटेड रहेछ। यसको सहर चाहिँ माल्टा नै रहेको छ। यो डिमान्डमा अप्लाई गर्न तपाईहरूको उमेर 18 देखि 50 हुनुपर्नेछ। एजुकेसन चाहिँ एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अङ्ग्रेजी भाषा बोल्न, लेख्न र पढ्न आउनुपर्नेछ। अनि यसमा स्किल चाहिँ रिक्वायरमेन्ट छ। सो साथीहरू, सम्बन्धित कामको ट्रेनिङ गरेर जानुहोला, बेस्ट हुनेछ। डिमान्डको बारेमा थप जानकारी दिँदाखेरि यो डिमान्डलाई नेपाल सरकारले पूर्व स्वीकृत मिति 2080 साल 5 महिना 29 गतेको दिन दिएको छ। यसको चलानी नम्बर 60207793 रहेछ। अनि यो डिमान्डको लट नम्बर चाहिँ LT number 292561 रहेको छ। साथीहरू, कामदारहरूको पद बारमेनको लागि 15 जना पुरुष र 5 जना महिला कामदारको माग आएको रहेछ। कम्पनीले 866 युरो बेसिक स्यालेरी दिनेछ। 1,25,000 रुपियाँ नेपाली स्यालेरी हुनेछ। अर्को कार वास एटेन्डेन्टको लागि 15 जना पुरुष कामदारको लागि माग आएको रहेछ। 866 युरो बेसिक स्यालेरी दिनेछ। 1,25,000 रुपियाँ नेपाली स्यालेरी हुनेछ। अर्को क्लिनर हाउसकिपिङको लागि 20 जना पुरुष र 30 जना महिला कामदारको माग रहेको छ। यसमा पनि 866 युरो बेसिक स्यालेरी दिनेछ। 1,25,000 रुपियाँ नेपाली स्यालेरी हुनेछ। अर्को कन्स्ट्रक्सन वर्करको लागि 50 जना पुरुष कामदारको माग आएको रहेछ। 950 युरो बेसिक स्यालेरी दिनेछ। 1,37,000 रुपियाँ नेपाली स्यालेरी हुनेछ। अर्को कुक असिस्टेन्टको लागि 10 जना पुरुष र 5 जना महिला कामदारको लागि माग रहेको छ। 900 युरो बेसिक स्यालेरी दिनेछ। 1,29,879 रुपियाँ नेपाली स्यालेरी हुनेछ। त्यस्तै गरेर अर्को इलेक्ट्रिसियन असिस्टेन्टको लागि 30 जना पुरुष कामदारको डिमान्ड रहेको छ। 1000 युरो बेसिक स्यालेरी दिनेछ। 1,44,310 रुपियाँ नेपाली स्यालेरी हुनेछ। त्यस्तै गरेर अर्को जेनरल हेल्परको लागि 30 जना पुरुष कामदारको माग रहेको छ। 866 युरो बेसिक स्यालेरी दिनेछ। 1,25,000 रुपियाँ नेपाली स्यालेरी हुनेछ। अर्को किचन हेल्परको लागि 10 जना पुरुष र 5 जना महिला कामदारको माग रहेको छ। 866 युरो बेसिक स्यालेरी दिनेछ। 1,25,000 रुपियाँ नेपाली स्यालेरी हुनेछ। अर्को मेकानिकको लागि 10 जना पुरुष कामदारको माग रहेको छ। 1100 युरो बेसिक स्यालेरी दिनेछ। 1,58,741 रुपियाँ नेपाली स्यालेरी हुनेछ। त्यस्तै गरेर अर्को प्लम्बर असिस्टेन्टको लागि 30 जना पुरुष कामदारको माग रहेको छ। 1000 युरो बेसिक स्यालेरी दिनेछ। 1,44,310 रुपियाँ नेपाली स्यालेरी हुनेछ। त्यस्तै गरेर अर्को पिभिसी एल्युमिनियम फिटरको लागि 10 जना पुरुष कामदारको माग रहेको छ। यसमा पनि 866 युरो बेसिक स्यालेरी दिनेछ। 1,25,000 रुपियाँ नेपाली स्यालेरी हुनेछ। त्यस्तै गरेर अर्को पिभिसी एल्युमिनियम म्यानुफ्याक्चरको लागि 10 जना पुरुष कामदारको माग रहेको छ। यसमा 866 युरो बेसिक स्यालेरी दिनेछ। 1,25,000 रुपियाँ नेपाली स्यालेरी हुनेछ। त्यस्तै गरेर अर्को सेल्स असिस्टेन्टको लागि 10 जना महिला कामदारको माग रहेको छ। 866 युरो बेसिक स्यालेरी दिनेछ। 1,25,000 रुपियाँ नेपाली स्यालेरी हुनेछ। त्यस्तै गरेर अन्तिममा वेटरको लागि 10 जना पुरुष र 10 जना महिला कामदारको माग रहेको छ। 866 युरो बेसिक स्यालेरी दिनेछ। 1,25,000 रुपियाँ नेपाली स्यालेरी हुनेछ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घन्टा रहेको छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार दिनेछ। खाना बस्न सुविधा हुनेछ। करार अवधि चाहिँ 2 वर्षको रहनेछ। यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल जेठ 11 गते अङ्ग्रेजी महिना 24 तारिक मे 2024मा हुने भएको छ। यो डिमान्डमा अप्लाई गरे बापत लाग्ने खर्चहरू: स्वदेशमा गरिने मेडिकल खर्च कामदार आफैले तिर्नुपर्नेछ। विदेशमा गरिने मेडिकल खर्च रोजगारदाता कम्पनीले तिर्नेछ। स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफैले तिर्नुपर्नेछ। रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा बिमा हुने र प्रिमियम रोजगारदाता कम्पनीले नै तिरिदिनेछ। कामदारलाई हवाई टिकट रोजगारदाता कम्पनीले नै दिनेछ। भिजा शुल्क रोजगारदाता कम्पनीले नै दिनेछ। भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ। बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई अभिमुखीकरण शुल्क रु 700 र कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदार आफैले तिर्नुपर्छ। सेवा शुल्क चाहिँ यसमा निशुल्क रहनेछ। यो डिमान्ड चाहिँ नेपालको CD human resources private limited main पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ कालीमाटी काठमाडौँ नेपालमा रहेको छ। अनि यो मेन पावरको गभर्नमेन्ट लाइसेन्स नम्बर चाहिँ 1048/073/074 रहेको छ। मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। यसको टेलिफोन नम्बरहरू स्क्रिनमा पनि सो भइरहेको छ। साथीहरू, भिडियो कस्तो लाग्यो? सुझावको लागि कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा।